राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार बालेन्द्र शाह बालेन विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। एमाले अध्यक्ष तथा झापा 5 कै उम्मेद्वार केपी शर्मा ओलीले सार्वजनिक बहसका लागि आह्वान गर्दै सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा बालेनले गरेको टिप्पणीलाई लिएर निर्वाचन आयोगमा उजुरी परेको हो। निर्वाचन आचार संहिता, प्रचलित कानून तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको छ। निवेदक धर्मराज तिमल्सिनाले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। निवेदनमा बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने, वैधानिक राजनैतिक दलप्रति जनघृणा फैलाउने तथा मतदाताको मानसिकता भ्रमित पार्ने खतरा रहेको निवेदनमा उल्लेख छ। यस्ता गैर जिम्मेवार अभिव्यक्तिले निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त रूपमा सम्पन्न गर्ने संवैधानिक उद्देश्यलाई कमजोर बनाउनुका साथै लोकतान्त्रिक बहसलाई नीति र विचारको तहबाट हिंसात्मक आरोप र अफवाहको तहमा झार्ने कार्य गर्दछ, निवेदनमा भनिएको छ। नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानूनले निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति तथा अपृष्ट आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरेको स्मरण गराउँदै निवेदनमा उक्त अभिव्यक्तिको तथ्यपरक छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारबाही गर्न माग गरिएको छ। यसैगरी निवेदनमा महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरेको देखिने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै सो कार्य पनि निर्वाचन आचार संहिता विपरीत भएको दावी गरिएको छ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न निर्वाचन आयोग समक्ष माग गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाटै प्रतिस्पर्धा गर्न लागेका ओलीले आइतबार बिहानै फेसबुकमा बालेन लक्षित स्ट्याटस लेखेका थिए। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ, ओलीले लेखेका छन्। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यस अघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। यसमा कमेन्ट गर्दै बालेनले हत्यारा र मतियारसँग एउटै मञ्चमा नउभिने जवाफ फर्काएका छन्। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौला, बालेनले लेखेका छन्। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। यसपछि अहिले सामाजिक सञ्जालमा टिक्का टिप्पणी गर्ने क्रम चलिरहेको छ। कतिपयले बालेन सार्वजनिक रूपमा जवाफदेहिता र आफ्नो भिजन सार्वजनिक गर्ने अवसरबाटै भागेको भन्दै आलोचना गरिरहेका छन् भने केहीले डिबेटमा सहभागी हुँदा जेएनजी आन्दोलनमा दमन गरेको आक्षेप लागिरहेका ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा स्वीकार गरेको ठहरिने भन्दै बालेनको कदमलाई उपयुक्त ठहर्याएका छन्।